यस्तो नाजुक भइसक्यो बाइक यार। अब एक दुई दिन पछाडि, दुई चार दिन पछाडि भन्नाले पनि अब केही समय पछाडि त मोटो भलक होइन साइकल भलक होला जस्तो छ। अब केही छैन, गणित कमाउने धमाउने भन्ने कुरा जिरो भइसक्यो, न्यून भइसक्यो। अनि के के गरेर गरेर किन्ने बाइक अब अहिले आएर सर्भिसिङ गर्न पनि गाह्रो। कस्तो कुराहरू चाहिँ। अनि यता बाटो उता एक साइड छ त, अनि ल उयो अगाडि जिप हो ठोकिएको जस्तो लाग्छ है, मेरो साली आएको गाडी यही हो कि।
गाडी।
ए कोसँग ठोकिएको? ए पानी हेर त, छ्या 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 यसरी जोत्तेछ क्या। अब कसको गल्ती त?
अब यतातिर नआइसला कोही पनि बिहे गर्नु भन।
होइन होइन, आउनुपर्छ गाइस, यतातिर ससुराली जोड्नु है, साथी त हुम्ला यार, सँगसँगै आउने। बाप बाप अगाडिको उठ्यो यार। माइत आउने बेलामा लुकी लुकी जाने बाटो यो हो गोरेटो।
गोरेटो
अब अहिले चाहिँ देखि देखि जाने बाटो चाहिँ यो ठुलो हो।
पहिला
भलक बनाउने चक्करमा कति कति गोपनीयता भङ्ग चाहिँ गरिन्छ है। हो यस्तोमा हो कि डट बाइक कहाँ चाहिन्छ भन्छन् नि मान्छेले, हो यस्तोमा डट बाइक चाहिने। बिछाएर चाहिँ बिछाउनु त। आमामामामा गाइस बाटो ओइट, ऊ अर्को बाटो बाइक आइहाल्यो यार। Hello guys, welcome back to my YouTube channel SKT vlog 15 and new day new vlog. अनि आज पक्कै पनि अलिकता हाइलाइट हेरेर थाहा पाइसक्नु भयो होला, अनि थम्बनेल पनि छँदैछ क्या अरे। अनि हाम्रो तयारी चाहिँ एक्चुअलमा ससुराली है। अनि त्यही हो, अब हाम्रो घरदेखि सल्यानसम्म करिब करिब अब यहाँबाट 100 किलोमिटर एबभ नै होला। बाटोमा धेरै त्यस्ता धेरै लामो बनाउने छैन गाइस, किनभने गएको भिडियोमा पनि गराइरहेको हुन्छु। मेरो बुढी पनि सतेर रेडी भइसक्यो, बाइक पनि सतिसकेको छ। अब अलिकता वहाँ गएर सर्भिसिङ गर्नुपर्नेछ। केही छैन गाइज, तपाईँको सपोर्ट छँदैछ, माया छँदैछ। मेरो दिन पनि आजभोलि अलिकति खराब चलिरहेछ क्या। सो अनि भिडियो चाहिँ त्यति भने जसरी हाल्न पाइरहेको छैन। अनि यही हो, अब बाटो यात्रा सफल रहोस् होइन गाइज हाम्रो। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो लाग्छ है। Enjoy the video guys. अनि एकदम सिम्पल ड्रेस छ है गाइज। अब माइत जानेलाई चामझाम अलिकति झमाक झुमुक हुने हो खास। अब कहिले लामो समयपछि गइन्छ क्या भन्नाले अब 4-5 महिना 2-3 महिना बित्छ, त्यसमाथि पनि यस्तै छ। टक्क अब हेलमेट लगाइदिएको है गाइज मैले। पछाडिको हावा गएको रहेछ। अब यहाँबाट गएर टक्क लगाएर मोबिल फेर्ने हो। हावा पनि अलिकति थप्नुपर्ने छ, लिक्विड बिना हालेको हो क्या, नयाँ टायर हो। सो अब लिक्विडले चाहिँ टायरलाई अलिकति समस्या पार्छ भनेर पहिला लिक्विड हाल्दैन, तर अब लातोका भूत बातो से नै मान्ता भने जस्तो अब लिक्विड बिना त कहाँ चल्ने रहेछ र। अब फेरि एक दुई सय त्यहीँ चुन लाग्छ। अनि माइत चाहिँ सदाभन्दा छिटो आज हाम्रो भयो भनौँ न। पहिला पहिला अब गाडीमा गइन्थ्यो र बिहानै 6-7 बजे कहाँको गाडी भेटाउने हुन्थ्यो, ए पुग्ने फेरि राति 9-10 बजे। ए साधन भइदियो कसरी सबेरै गइन्थ्यो होला, सबेरै भेटघाट हुन्थ्यो होला भन्ने लाग्थ्यो। अब फेरि बाइक पनि भयो, अनि कहिले सबेरै नहिँड्ने ठ्याट। तर आज चाहिँ जसो तसो 10-11 बजे नै हामी निस्केका छौँ, 2-3 घन्टा लागिहाल्ला। अनि गर्मी याम छ, बादल पनि लागिरहेछ। अब यता घरतिर अब बिउ राखेको पानी नआएर सुक्खा भइसकेको छ। बा माइत जाने पानी आउने हुने हो कि, 30 वर्ष अगाडिदेखि कि नपरेको पानी यसपालि पर्ने रे गाइज। यस्तै हो। अनि भित्री मन दुखाए पनि बाहिर चाहिँ हाँस्नुपर्छ भन्ने जस्तो भएको छ आजभोलि मेरो। गर्मी चाहिँ लास्ट छ है गाइज, लास्ट गर्मी। तर आकाशमा हेर्नु न, बादल पुरा के, बादल हो कि ढुरी हो पत्ता नै के हो क्या यस्तो। तर अब गर्मी त फेरि कडा छ नि। बिस्तारै रोपाइको दिन पनि आउँदैछ। सबैले अब भनौँ न सकेसम्म भ्याएसम्म बिउ राखिसकेका छन्, कसैको बिउ टुसाइसक्यो। अनि तर आकाशले पानी बन्द गरेको छ। अब आशा गरौँ यसपालि गएको सालभन्दा छिटै रोपाइ होला पानी आयो भने। अब कुलाचार हुनेलाई त मतलब छैन, अब हामीहरूलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ आकाशकै पानी हो कि एटलिस्ट 80%। अनि अलिकति गाह्रै छ हाम्रो गाउँघरतिरको रोपाइँमा। साउजी खै कतिखेर आउँछ? ल मोबिल हाल्दै अनि त्यसपछि
के दुई भाइ हुन्थ्यो यिनीहरू होइन?
पछाडि चाहिँ लिक्विड हालिदिनु पऱ्यो क्या, कति हावै नटिक्ने भयो है। अनि म केही गर्दैन, फुल सर्भिसिङ गर्ने भने चाहिँ गणित प्रब्लम प्लस अब अहिले उतातिर जान लाग्यो, ढिलो भएको, चयनमा अलिअलि तेल सेल हाल्नु पर्ला के अरे।
तिमीहरू दुई भाइ हो बाबु?
ल त्यो राम्रो खाले हालिदियो है मोबिल है, ल हालिदिइहाल। धेरै टाइम लाग्दैन होला, अब मैले मोबिल त त्यति फेर्ने हो, चलिदिइहाल्ने हो। अलिकति यो आकाशको
तिम्रो त्यो छोटो लसुन कपाल काट्यो भने त।
छिन्चु गएर काट्ने हो क्या। अनि मेरो बुढीको प्रब्लम भनेको यही हो, यसलाई पनि छिन्चु गएर व्यवस्था गर्छु। कतै हिँड्नु पऱ्यो भाइले गाडी बाहिर हाल, अनि यो तेल पनि अर्को भाइले हालिदिएको है, गाह्रो छ।
हेलो अँ भन है,
अब यो भएको यही सम्पत्ति पनि गयो भने गाह्रो छ मलाई।
हामी बजार अँ
आजभोलि अलिकति सङ्कटमय जीवन बितिरहेको छ मेरो।
छिन्
देख लो भाइ साहब कितना डट गया है, के अरे जल गया है मेरा मोबिल, मेरा बाइक का मोबिल लास्टै कालो छ है। ए पुग है, अस्ति भर्खर फेरि पिस्टन बनायो, फेरि मोबिल पुगेन भने त गाह्रो भइगयो त। ल जसो तसो भाइले 5-10 मिनट आएर एउटा नट खोल्यो, गाह्रो छ यार, कस्तो डर लाग्छ कि साथीभाइहरूलाई पनि गराउन काम त। आच्छो जब एउटा टायरमा लिक्विड हाल्नलाई 1 घन्टा लाग्यो यार, यस्ता त मिस्त्री छौ तिमीहरू, ट्याट के गरी खान्छौ यार तिमीहरू यार।
अँ त्यही कुरा यिनीहरूकै निस्किन्छ कि यसको त निस्किँदैन कि।
के
क्यामेरा भाइ ल
ओइ त्यस्तो नभन्छ,
होइन होइन भन्न त पाइयो त, अब त्यो त्यहाँ 2-3 चोटि डडाम कि डडाम हानिस्, कहाँ कहाँ काट्यो काट्यो, कहाँ चोट लाग्यो लाग्यो।
काटै छैन हेर्नु, यसले काटेन के।
अब टायर खोल्नु पऱ्यो अझै। ठिक छ केटा, ठिक छ। उसलाई चाहिँ मैले छोरो जन्मेछ के गर्छस् त पार्टी भने, पार्टी गर्न सक्दैन दाइ, तँलाई सर्भिसिङ फ्री भयो भन्छ यार।
गजब बेइज्जती है।
उसले सर्भिसिङ चार्ज कति गरे, 400 कि 500 गरे? 400 होइन?
आइहाल्छ दुइटा भुइँहरू त, आइहाल्छ दुइटा भुइँहरू त।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यस्तो नाजुक भइसक्यो बाइक यार। अब 1-2 दिन पछाडि, 2-4 दिन पछाडि भन्नाले पनि अब केही समय पछाडि त मोटो भलक होइन साइकल भलक होला जस्तो छ। अब केही छैन, गणित कमाउने धमाउने भन्ने कुरा जिरो भइसक्यो, न्यून भइसक्यो। अनि के के गरेर गरेर किन्ने बाइक अब अहिले आएर सर्भिसिङ गर्न पनि गाह्रो, अनि जुगाड कार्यक्रम भएको छ क्या। अनि यो पनि बन्द भयो भने त साइकलमा मोटो भलक हुन्छ होला जस्तो लाग्छ, सायद त्यो दिन नआओस् है गाइज। यो डिस्प्ले कतिको गएको छ त यार? नै छ बाबु, ब्रेक लागिरहेछ, अब त्यति रब चलाइन्न आजभोलि, थाहा छ नि त आफ्नो अवस्था।
ये बड़ी अच्छी बात कही आप।
रहन्थ्यो अब यो म बर्खा लाग्ने बित्तिकै फेरौँला। ओके
त्यो बुझ्नु न।
काटेन भन्छ ऊ जाली काटेलाई मुस्तुरी के भएर यार यस्तो नछोरेको यार। हो त्यो पनि तान्दैन, अहिले गिरिस सिरिस गर्नु पर्ला, बेरिङ सिरिङ गएको छ कि हेर्नु पनि सजिलो हुन्छ। किन यार नछोरेको? फेभिक्विक त लगाएको थिएनस् पहिला,
कहाँ फेभिकल?
उम्किँदै उम्किन्न त यार। आज चाहिँ अलि सबेरै गइन्छ कि ससुरालीतिर भनेको, आज पनि केटोले 6 बजाउला जस्तो लाग्यो यार। पड्किन्छ है गाई एकछिन है, है यी पड्किन्छ है गाई एकछिन है, है यी चिमचिम चिमचिम भइरह्यो क्या हावा। फेरि यिनीहरूको ट्याक्क हातले झटारेर रोकेर थाहा पाउने भयो हावा, हावा भयो। केही नभए मान्छे होलबडी चेक गर्न गयो भने एउटा न एउटा रोग देखाउँछ भने जस्तो। अब चलिरह बाइक यो बेरिङ गएछ गाइस, यसरी यसरी पेले भएको छ यार। ठिक छ, फेर्नै पऱ्यो अब गएको छ भनेपछि त यार। ल गएको है, ल करिब अब एकैछिन भनेको टाइम पनि लगभग 2 घन्टा पछाडि हाम्रो तयारी भयो। अब
सर्भिस गरेको
सर्भिस त भइगयो त, अझ कति सर्भिस गर्ने हो र?
एयर फिल्टर सफा गर्ने होइन मेन।
अब कुन दिन आउने खुलेको नै फिल्टर साफ गर्नु ल।
एयर फिल्टर त अहिले साफ गरिदिए पनि भयो त।
गएर आउनु अब टाइम लाग्छ, सब खोल्नुपर्छ।
ल अँ यही त 2 घन्टा ला, फेरि 2 घन्टा अरू लाग्ने।
गएर आउने एकछिन छिर्नु होला।
एयर फिल्टर धुलो सुलो फाल्ने हो।
बस्छौँ।
अँ बस ल, अब रोक्यो डिस्टर्ब, नरोक्यो नन स्टप। बाबा त हुन् बाबा, के हावा खाएको? जाऊ त्यहाँ दिदीले चप्पल किनिदिनु भएको रहेछ क्या।
दिदी खै त आउनु भएन?
होइन भन न,
माइत जानु लाग्यो क्या हामी
आउँछौँ पछि, आएपछि भेटौँला है बाबा। स्वास्थ्य ठिक छ नि?
त्यहाँ।
उताबाट फर्क्यौँ भने एक दुई दिनमा फर्क्यौँ भने बसौँला, गफ गरौँला है।
अङ्कल नमस्ते, आन्टी नमस्ते।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
कहाँबाट आउनुभयो के? उहाँ गयौँ हामी भोलि पर्सितिर आएर पस्छौँ है।
गयौँ ल, कहिले आउँला उतातिर है? त्यस्तै छ। अस्ति उता गएको बेलामा मेरो बाबाले 6-7 दिनसम्म त कसैले भनेन छ, अब त्यत्रो दिन बसेको थाहा पाइहालेछन् बुढाले। तर जे होस् आएर ल बुवा यस्तो यस्तो भनेर यसो मनसाय दिउँला भनेको, तर केही छैन। अब उता गएर फर्केर आयो भने बुवासँग एकछिन बसाइ हुन्छ होला। त्यो अब अहिलेको त यस्तै छ है। कस्तो हावा चल्यो, यात्रा कठिन छ, टायर पङ्चर भयो, के गर्ने? चार पाङ्ग्रे भनेर पनि नहुने, चार पाङ्ग्रामा एउटा पाङ्ग्रा गयो भने पनि समस्या, गाह्रो छ गाह्रो। गाइज कति तातो बाफ आइरहेछ गाइज, पुरै कालो छाला झन् डढ्न लाग्यो यार। हँ के भनिस्? नेपालगञ्ज, सुर्खेत, दैलेख, इबी। र ल जे होस् खुसी लाग्यो, धेरै पछि छिन्चु आइपुग्यो। एक साइड भए पनि पिच चाहिँ भएछ है। अब बिस्तारै छिन्चु बजार पनि व्यवस्थापन भएर राम्रो छिन्चु बजार चाहिँ बन्छ। अटोको लाइन बाबा। ल आजबाट मेरो कपालको चाहिँ अन्त्येष्टि हुँदैछ गाइज, सबै टोटलै भ्याइदिने अब टक्क फेरि नर्मल। त्यति नराम्रो त होइन कपाल, तर पनि झोरप्पै पारेर काट्नु पऱ्यो। अब यसो चिनोको लागि राख्नु पऱ्यो यार, हो झोरप्पै काट अनि ट्याक्क लेभलले बाँधेर राखिदियो त स्मरण त होला यार। यत्रो 2 वर्ष पछाडि।
पैसा कता दियो भन्दा फेरि त हुन्छ होला होइन?
माथिको पनि त्यस्तै, 6 नम्बर माथिको पनि त्यस्तै।
धेरै छोटो पनि नै, धेरै लामो पनि। त्यो त लामो भइजाला यार।
पछि
अँ हुन्छ, तिमीले मिलाउने तरिकाले काट न त्यो कप।
टाइम आउँछ अहिले।
ए बरै 2 वर्षको मेहनत, कति स्याम्पू खायो होला यसले, कति पैसा गयो होला मेरो। फाल्दिउ कपाल, ठिक छ, फाल्दिउ फाल्दिउ। के गरे बाबु? भैयालाई बेच्नु पथा, तिमीले बेच्छ कपाल? ल गाइज, मैले नजाने कुरा चाहिँ यो भाइले भनिदियो कि कपाल घर लगौँ भनेको, भैयालाई बेच्न पथा गरेको। ल गाइज कस्तो देखियो है, मेरो अनुहार होइन, मेरो कपाल काटाइ है। यो के कट हो के कट हो? त्यति 2 वर्षको मेहनत खेर गयो नि यार मेरो।
यहाँ मेरो म्याडम आफै बसेर कस्तो भयो ल भन् त तैँले, कस्तो भयो भन् त? योभन्दा कस्तो गराउने र अझै चित्त बुझेन? अब नेक्स्ट टाइम है त जाउँ। ल गाइज, हामीले छिन्चु छोडिसकेका छौँ। मेरो बुढीलाई कपाल कस्तो भयो भनेर सोधेको, अझै चित्त बुझेको छैन रे। तर केही छैन, अब नेक्स्ट टाइम अझै मिलाउँला होइन। के के गर्दा गर्दा ढिलो भइहाल्यो। अब यही त हो नि, एकैचोटि सबै भ्याउन खोज्ने क्या हामी फेरि। अरू बेला अब घर खाली बेरोजगारी मान्छे टाकटुक होइन, सबै मिला भइदिए त जुन उद्देश्यमा हिँड्यो त्यो स्वाट्ट पुग्ने हुन्थ्यो। कहिले काम पर्ला र भन्ने जस्तो सोच बनाएर 4-5वटा काम एकैचोटि गर्न खोजिन्छ अनि कहाँबाट टाइमले पुग्छ त होइन। जे होस्, आकाशमा बिस्तारै बिस्तारै बादलहरू पनि फाटिरहेको छ। हाम्रो यात्रा जारी छ गाइज। यस्तै अब म मदाइन चाहिँ पुग्छ है। अब अलिकति मामा घरतिर नभइदिए भए यो मेला आइन्थ्यो। ल हेर, हिजो रचना दिदीले अलिअलि मान्छे तानेको थियो कि आज त खतम छ त। केही छैन, अब हाम्रो गाउँमा पनि बिस्तारै डेभलप चाहिँ हुँदैछ है। खै त हाम्रो साथीहरू त कोही छैन नि त यार। कुनै बेलामा मैले व्यापार गरेको ठाउँ है, मैले गरेँ, मेरो दिदीहरू आएर गरेको ठाउँ हो कि व्यापार, तर अहिले आउन सकिएन, सरी। ल हेर के देखाउने त गाइज, भित्र जानु भए हुन्थ्यो, बाहिरपट्टि सबै यसरी चारबार भइरहेको रहेछ। यसो चोर बिरालो जस्तो कुनाबाट हेर्न पाए त हुन्थ्यो। खै उठाउँ त,
मलाई थाहा छ के यस्तो
किन हाँस्ने हो, किन हाँस्ने हो र? जबरजस्ती लगाइदिन्छन् क्या टोलीहरूले मेला? होइन, यस्तो हो, जात्रा मेला चल्ने हो पहिला जस्तो। अब अधिकांश मान्छे परदेशी होइन, कोही अब पढाइको सिलसिलामा रोजगारको
यो लगानी गर्ने के उठ्ने के
मेलामा उठिहाल्छ, नभए रमाइलो त भयो नि त। अनि अधिकांश मान्छेहरू चाहिँ परदेशी, त्यसैले पनि अब को हेरिदिने क्या। अब चेलीबेटीहरू पनि अब पढाइको सिलसिलामा बाहिर बाहिर हिँडिदिन्छन्। अब हामी जस्तो युवाहरू, मै कता युट्युबर बन्न खोजेर नेपालमा थकानिएको, नत्र खाडी पहिले नै भाँसिसक्थेँ। जे होस्, अलिकति आउन पाएन। हिजो चाहिँ रचना दिदी आउनु भएको रहेछ। रचना दिदी हुन् कि बहिनी होला नि हो, अनि फोटो फिल्ममा भन्ने के, अनि आइदिउँ कि भनेको थिएँ, भन्यो नि आजभोलि मेरो दिन एकदम खराब चलिरहेको छ कि गाइज। आउँछ होइन, बाँचौँ न पहिला, बाँचौँ, भित्रबाट इनर्जेटिक जिन्दगी जिउँ होइन। अनि यस्ता रमाइलो क्षणहरू त आइहाल्छ नि। हामी अब सबै कुरालाई दुःख भन्छौँ होइन, तर सानो कुरालाई दुःख दुःख भन्छौँ, तर ठुलो कुराहरूलाई खुसीलाई चाहिँ खुसी मान्दैनौँ क्या। अनि जिन्दगीमा चाहिँ के लाग्छ भने चाहिँ सायद मलाई जहाँसम्म लाग्छ दुःखभन्दा सुख धेरै हुन्छ होला के, तर हजारवटा सुखलाई चाहिँ एउटा दुःखले मार्न खोज्दो रहेछ के। अब हिजोको दिनमा पैदल हिँड्ने मान्छे साइकल चढ्यो होइन, साइकल चढ्ने मान्छे आज बाइक चढ्दैछ क्या। तर अपग्रेड त छ नि त लाइफमा, तर भारी चाहिँ भारी हुँदो रहेछ क्या। मान्छे जति ठुलो भयो त्यसै त मान्छेले उदाहरण दिँदैन नि त। बाख्रालाई बाख्राको सिङको भारी, गाई गोरुलाई गाई गोरुकै सिङको भारी भने जस्तो। हिजोको दिन पैदल हिँड्नेलाई पनि त्यत्तिकै समस्या थियो होइन, आज म बाइक चढ्छु आज होइन, आज पनि त्यत्तिकै समस्या छ क्या। बस त्यति हो, सानो र ठुलो मात्रै हो, तर समस्या मान्छेको जीवनमा चाहिँ आइराख्दो रहेछ क्या। तनाव, प्रेसर, डिप्रेसन भन्ने कुराहरू सब बुझ्न पाएको छु गाइज। मैले भने नि आजभोलि म अलिकति तनावमा भएर कतिपय कुराहरू सेयर गर्न पाइरहेको छैन क्या। भने नि मान्छेलाई अल्छी लाग्यो बेला हाँ मलाई बोल्न मन लागेको छैन भन्ने हुन्छ। शरीरलाई लाग्यो नि त अल्छी, बोलीलाई त खास लाग्दैन अल्छी, तर आज शरीरै लेजी भयो भने बोली पनि लेजी हुँदो रहेछ क्या। यो बाटो हो कि के हो यार, यो पिचमा हिँड्ने हो कि कच्चीमा हिँड्ने हो? ल धेरै समयपछि ऐ हामी पिचमै छौँ है गाइज। यो पिच भत्काएर यो बनाउँदै गरेको बाटो हो, यतिको त कमन भइहाल्यो, तर लोड्नु चाहिँ हुँदैन क्या। बुढाबुढी नै अहिले धुज्रे फुस्रेल भएर गइयो भने त अझ मेन कच्ची आउनु त बाँकी छ आफ्नो माइततिर होइन। यो पिचै हो क्या फेरि हुन त। जस अब केही वर्ष पछाडि चाहिँ कर्णाली प्रदेश बेस्ट हुन्छ क्या यार गाइज। हेलो भाइ, उसले पनि भाइ लगाइदिएर यार, मैले हेलो भाइ भने उसले पनि हेलो भाइ लगाइदिएर के,
पछिबाट गाई आउँछ।
गजब बेइज्जती हो यार। अनि बाटो पनि पहिला हेरेर एकदम फराकिलो गराइरहेछ। यो बाटोको बयान नगरौँ, यस्तै हो होइन। अब अरू के बोलेर बाटो काट्ने त होइन, यस्तै काचाङ कुचुङ बोल्नुपर्छ। काम भइरहेछ यस्तो। अब म काम सोध्न आउँदैछु गाइज, अब एक दुई दिन पछाडि। आमामामामामामा यस्तो धुवा धुलो, यस्तो धुवा धुलोमा काम गऱ्यो भने गाइज कति दिन बाँच्छ होला यार। बाबा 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 गाह्रो छ कि पैसा कमाउन जस्तो गाह्रो मलाई केही लागेन अरू त गाइज। घुम्न त कम आनन्द आउँछ र है। ल केही छैन, यो चाहिँ चिप्ले रोड हो होइन, चिप्लेतिर छु म। अब यो के चिप्ले भन्नुभयो होला फेरि, अब यतातिर बस्ने लोकललाई चाहिँ थाहा छ, ठाउँको नाम हो। अनि यस्तै हो, के बयान गरौँ र तेरो कालो केशको भने जस्तो अब धेरै बयान नगरौँ, धुवा धुलोले मार्न लाग्यो। अब म बोल्दैन गाइज, अब पिच आएपछि केही शब्द बोलौँला, अझै लाग्छ होला 1-1.5 घन्टा। आमामामा
कहिले बनाइदियो के यो?
यो हेर त जुत्ता गाइज, कालो जुत्ता लगाएको यस्तो भयो, त्यही भएर म जुत्ता नलाउने भन्छु भनेर के गर्ने। सुपेन जुत्ता लगाएको सुपेन, यस्तो बाटो थाहा भए त म आउँथिनँ। पहिला म लगभग कति भयो, 3-4 महिना भयो हामी माइत नगएकोपट्टि। अँ भयो भयो, 3 महिना क्रस भयो होला। त्यस बेला यति विधि त भएको थिएन, तर काम गरेपछि के चाहिँ हुन्न क्या होइन गौघाटा दाइ। ए बाटो बिगार्ने पनि उही, बाटो सपार्ने पनि उही। ल गाइज अहिले नबोलाउँ है, अगाडि मामा माइजू हो कि मामा रहेछन् दुइटै। किन यार मामाले त भान्जालाई हेर्दै हेर्दैन नि त, के हो? लाइसेन्स नभए त हेर्थ्यो हौ, थाहा छ मलाई। लाइसेन्स नभए त परैबाट बाइक फर्काउन तयारी हुन्थ्यो होला मेरो। अब आज लाइसेन्स भएदेखि सान झारिन्छ, चेकै गर्दैन नि त। यो धुलोमा गाडी कुदाउनेलाई चाहिँ यति मुखभरि आएको गाली गर्न मन लाग्छ यार। कमसेकम बाइकवाला आछ भनेर अलिकति रेस्पेक्ट गर्ने हो नि त। यही धुलोमा मन परी कुदाइदिन्छन्, छ्या मानव भराका दानवहरू। उन त अब यस्तै बेला दाउ खोज्ने त होला। अब पिचमा हामीले अब ओभरटेक गरेर साथ रिस उठाउँछ मलाई। अब धुलोमा यिनीहरूले कच्चीको धुलो खुवाउनलाई चाहिँ स्वाद फेर्ने त भयो त, केही छैन। कुदा बाबु कुदा, तिम्रै छ दिन। पिचै नछोडेको यार, कस्तो होला अटो यार। धुलोले मार्यो। लगायत हामी चाहिँ अब सुर्खेत छोड्दैछौँ। अगाडि टक्क रङ्गिन दृश्य देख्न सक्नुहुन्छ डाँडा पाखा। अनि हामी अब लगभग 5 मिनटमै हामी सुर्खेतलाई बिट मार्दैछौँ। अहिले ठ्याक्कै हामी मालारानी भन्ने ठाउँ आइपुग्यौँ। लगभग अब भनौँ न ठुलो बजार यही हो लास्ट। यहाँनिर यो पहिला पुल नबन्दाखेरि साह्रै शास्ति भोगेको थियो, ऊ त्यहाँ माथिबाट जानु पर्थ्यो। अब अहिले चाहिँ यो पुल बनेर धेरै राहत भएको छ। ल ऊ सुर्खेत सिमानासम्म त यो पिच पनि बनेछ गाइस। अब लाग्यो डाँडा पाखातिर। सर ओए ऊ त्यो कताको बाटो हो यार?
माथि निगालचुला लैजाने बाटो बन्न लागेको छ।
निगाल्छु ल। यहाँ बाटो पिच नभए पनि बाटो त जताततै गर्छ त हो। ल गाइस मेरो पछाडि देख्न सक्नुहुन्छ हामी सुर्खेत छोडिसक्यौँ। ठ्याक्कै हामी सिमानामा छौँ। हाम्रो म्याडम यस्तो अवस्थामा अब यो सायद गेट होला, ठ्याक्कै अब यो ठ्याक्कै सिमानामै हालेको होला होइन बड्डी यो चाहिँ।
अँ गाडी आयो हिँड्नु।
ल अब चाहिँ हामी 1-1.5 घन्टा, अब आधी घन्टामा हामी पुग्छौँ होला। अगाडि अब कालो पत्रे गरिरहेको छ, अलिकति शून्यमा आयो भने सर अघि न एउटा बाइक पनि ढलेर अनि मेरो साली आएको गाडी पनि ठोकिया छ अरे त्यहाँ। अनि सायद अब मिलेछ भनेपछि, सालीलाई पनि अब एकैचोटि लग्नुपर्ने हुन्छ। के भयो र
कस्तो कस्तो एकैचोटि लगाउनु पर्ने हुन्छ?
सबै जाने एकैचोटि?
कस्तो एकैचोटि?
The guys boring नलागोस् है, अब यस्तै छ। अनि अब म चाहिँ बाटोमा केही बोलौँला।
मेरो यो त्यसमा हालिदिन्छु झोलामा।
के को झोलामा अट्दैन?
ऊ त्यो झोलामा के छ र यहाँ?
पावर ब्याङ्क के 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 छ यो मनी ब्याग गाइज, यो सामान ब्याग भएको छ, त्यो राख न, के भएको छ र?
यहाँ अटेन कता
ल ल अब चाहिँ हाम्रो अलिकति कष्टकर्मय यात्रा हुन्छ। यहाँ कालो पत्रे गर्न लाएर रहेछ क्या, अनि यो डिजल सिजल के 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 बिस्तारै जाऊँ होइन, नलोटौँ नै। बट्टी उताबाट आए त हुन्थ्यो है, उतापट्टिबाट आए त सजिलो हुन्थ्यो क्या।
लास्ट चिप्लो चाहिँ बिस्तारै जानुहोस्।
ल ल ल बिस्तारै चाहिँ उतापट्टिबाट गए भए त सजिलो हुन्थ्यो कि।
उतातिर छैन होला बाटो तर
खै त बाटो त लास्टै चिप्लो छ त यार। रोक है, म धुलो धुलो च्याप्छु।
त्यही त भनेको
अब गाइज बाइक पनि लास्टै फोहोर हुन्छ, योबाट टाल्लेको चाहिँ पानीले पखाल्दा पनि जाँदैन क्या। यतातिर धुलो धुलो च्यापौँ। एक साइड मात्रै गराउनु पर्ने नि है, एक साइड त गाडीलाई जान दिनु पर्ने हो नि त, त्यसरी एक्सिडेन्ट त हुँदैन नि त यार। म चाहिँ अलिकति सावधानी अपनाएर हिँड्न लागेको छु, किनभने मैले सुनिसकेको छु नि त अगाडि बाइक एक्सिडेन्ट भयो, गाडी ठोक्यो भनेर। नत्र भने त यसरी सबै ठाउँ अब कालो पत्रेको यो के अरे तारकुल, यो फेरि तारकुल पनि होइन है, ऊ डिजेल र के मिसाएर गरा हुन्छ क्या तारकुल जहाँसम्म मलाई लाग्छ। अनि अलिकति एक साइडको मात्रै गराए भए त अलिकति सुरक्षित यात्रा हुन्थ्यो कि, नत्र ऊ देख्न सक्नुहुन्छ यो अगाडि गाडी जाम भइसक्यो। ल अब एकदम जोगिएर हिँड्नुपर्छ है गाइज यहाँ, के गर्ने, विकास हुँदा पनि विनाशै हुनुपर्ने। अच्छा कहिले धुलो पानी पऱ्यो भने हिलोले सताउने, घाम लाग्यो भने धुलोले सताउने, पिच गर्न लाग्यो भने तारकुलले सताउने, के गरी सुक्ख छ त?
टाल्नै लागेको छ होइन।
यो फेरि के अरे बाइकमा टाल्यो भने पनि जान्न के
कहाँ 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 उता हाल्न लगाएको के अरू
बिस्तारै। कस्तो कुराहरू चाहिँ। अनि यता बाटो उता एक साइड छ त, अनि ल उयो अगाडि जिप हो ठोकिएको जस्तो लाग्छ है, मेरो साली आएको गाडी यही हो कि।
पानी गाडी
ए कोसँग ठोकेको? ए पानी हेर त, छ्या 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 यसरी जोत्तेछ क्या। अब कसको गल्ती त अब, दुइटैको बराबर। फोन गर न सालीलाई,
कता छ त्यो गइसक्यो अगाडि छ अरे हिँड्नु।
जाऊँ त अब, दुइटै उस्तै उस्तै हो। डर छ डर छ, यत्रो मान्छेको अगाडि लोड्ने कुरो पनि भएन।
पुलिस पनि आइसक्यो, आउनु त।
पुलिस आएर के गर्ने र? गाह्रो छ सर, गाह्रो, धुलो हिलो भन्नु भएन। क्या हाँसिदिएर आयो सर।
ल ल तल कहाँ हालेको कहाँ?
होइन होइन त्यसरी चिप्लिँदैन क्या, तर त्यो गाडी चाहिँ अलिकति स्पिडमै भयो।
के हो लग्नुहुन्छ कि नै?
सिस्टु सिस्टुको त हात सफा त म काटिदिन्छु।
लगाउँ न त, जान्छ र त। ऊ साउजी त आयो क्या है, गाडीको साउजी त आयो।
आयो त
त्यो दुइटा सँगै ठोकिएको छ नि, त्यो जिपले ब्रेक हान्दा हान्दै होला आएको।
ब्रेक लागेन के?
ब्रेक लगाए पनि त त्यो चिप्लोमा त कहाँ घर्सिहाल्छ नि।
अँ त्यही त, त्यो चिप्लोले घस्रेको हो कि फेरि एक्कासी भेट भयो कि त्यहीँ ठुलबुवालाई।
अँ होइन म त हो त्यही भएर होइन।
ए ठुलबुवालाई जी गर
ल जिउ ल आइज बिचमा बस।
सामानहरू त्यहीँ छ।
त्यही छ। अनि फेरि यता
गाडी ठुलो गाडीको त खासै क्षति भएको छैन नि त, सानो गाडीको होइन
हाम्रैको भएको छ कि
कहाँ पैसा
अँ त्यो ठुलो गाडीमा त्यो
त्यो ठुलो गाडीलाई तिराउनु खोजेछ र, ठुलो गाडीलाई तिराउनु खोजेछ र।
नै नै हो कि के हो कि?
हैट कहाँ तिराउने यार, त्यसरी आफै आएर ठोकिने अनि त्यो तिराउनु खोजेर बडा त्यो
अँ त्यही भन्नु भन्छ सबैले। अब त्यो हाम्रो त्यो भनिदिनु भयो नि, के गर्नु।
के अरे
सबैले त्यही भन्यो नि, आफूले गल्ती के अरे अलि उताबाट काट्न पनि यहाँ लिएर आफै किन ठोक्यो भनेर भन्छ भने त हाम्रो गाडीले।
त्यो त अब ठुलो गाडीको पनि नै, ठुलो गाडीले पनि भन्ला भन्ला, तर बिच सेन्टरमा त्यो सोझै थाहा छ त, तल गाडी चढाइ छ, उताबाट आएको गाडीको त अलिकति प्रेस भइहाल्छ नि।
साना जाऊ आऊ तिमी मम्मीसँग जाऊ ल, म अहिले आउँछु ल।
आइज।
ल एकदम यसको खुट्टा सुन्नेर कस्तो भएको के, गएर खोलेर उ गरिदिउँ है।
ल ल ठिकै छ। ट्राफिक पुलिस पनि गएका छन्।
अँ गएको।
अँ भइहाल्छ।
आनन्द एउटा उहाँ कन्ट्रोल गर नाइ आउँदैन। गाडी आयो गाडी आयो।
सब बाइकले हेरे? ए
बाइकले नै सबैजना बाहिर आयो।
ए सब बाहिर आयो भनेको? चोट त लागेन नि तिमीलाई है छोरी? ए ठिक छ त। डिजल र तारकुल सँगसँगै मिसाउँछन् होइन? यतातिर त छैन। ओ धुलो सफा गर्दै अनि त चुवा रहेछ नि त, अनि के गर्नु त? कताको चेलीबेटी रहेछन्? कतिको हो कि हाम्रै गाउँतिरको हो कि कताको है? चिनजानी भए त कताको हो भनेर भन्नुहुन्थ्यो, नबोलौँ हो। ल अब अलिकति कष्ट चाहिँ हराए जस्तो फिल भयो है।
यो बिक्री पनि फेरि गतिलो त आउँछ। हजुर
लगाइछ अब अलिकता मानवीय क्षति चाहिँ भएन छ।
हामी कालसे डाँडा ओह्रालो।
जे होस् अब जिप र अब पानीवाला गाडी ठोकिएको, खै अब मैले त यो विषयमा केही बोलिनँ, दुइटा सँगै ठोकिया छन्।
अँ
अब हुन त ट्राफिक अनि पुलिसहरू गइरहेछ, जे होस् अब राम्रै होला।
ल ल त्यहाँ 01 फर्केर आउने गाडी त्यही छ।
फेरि यहाँ पनि पावर जुध्यो भने त गाह्रो छ नि, किनभने अब अहिलेको नीति नियम भनेकै पावरको आधारमा चलिरहेछ।
ल
म स्वयंले भोगिरहेको कुरा हो क्या, पावर कतिको हो होइन भन्ने। अब यता तारकुल छ, पास लाइट दिइरहेछ यार। सल यहाँ कहाँ हाल्ने के? अनि जे होस् यहाँ चाहिँ एक साइडमै बिछ्याइरहेको रहेछ, एक साइड त खाली छ, उहाँ पनि अब खै के भन्ने के। तर जे होस् चोटपटक लागेन भनौँ न, मानवीय क्षति कसैलाई भएन छ। अब त्यो गाडी घोडा त यस्तै त हो नि होइन। अब गाडी न्युट्रल हाल्ने हो, अलि यति भयो भने तेल बचाउने हो।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
कस्तो ओह्रालो यार, बाबा बाबा बाबा, ब्रेकले पनि नधानिरह यार, छ्या। ओइ ब्रेकै लाग्दैन त हौ। आमामामा पछाडिको ब्रेक त छैन त कति पनि यार, पछाडि ब्रेक त लाग्दैन त। खै हेर त यस्तरी अचटिरहेको छु। होइन त्यस्तो अब गाह्रै मान्ने कुरो त भएन। दुईवटा चक्का, दुइटै चक्कामा ब्रेक हुन्छ, एउटा चक्काले काम नगरे पनि एउटा चक्काले त काम गरिहाल्छ भने मात्रै हो, डराउनु पर्दैन। ल ठिक छ ठिक छ। साँझ परिसक्यो गाइज, खेतभरि बगाएर गाइज यहाँ कुरै छोडिदिनु क्या। ए गएको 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 भिडियोमा मैले देखाएको हो, आफै त अब बाटो यहाँ बन्द भएर अन्तबाट आइयो, तर यस्तै देखिया छ अगाडिको नजराहरू। यो चाहिँ दाङ जाने हो, हामी चाहिँ अब तल बालुवातिर जान्छौँ गाइज। अब स्ट्रगल सुरु भयो गाइज मेरो बाइकलाई अनि हामीलाई पनि। अब तल ठोकिने हो कि माथि ठोकिने हो। अब एउटा पेसेन्जर थपिया छ, छोरी गाडी भाडा दिनुपर्छ ल,
कति हो नानी?
पैसा छ होला नि तसँग। अँ ल कहाँ उतै छोडिरहेछ, साँझ दिनुपर्छ है। ल
कति हो भन्न?
भाडा धेरै लाग्दैन, त्यो 500 रुपियाँ लाग्छ है। अँ
साथी छैन
न मम्मीसँग मागेर भए पनि दिनुपर्छ। कहाँ अनि मेरो बाइक पनि त्यत्तिकै आउँदैन त छोरी, तेल खान्छ। वहाँबाट आएँ तँलाई लिएँ, म गएँ हिँडेँ। अब अहिले त तेरो त्यो ठोकिया गाडी कुर्नु पऱ्यो भने त कति खर्च हुन्थ्यो छोरी? तँलाई वाक्कै दिक्क लाग्थ्यो कि नै? ल एकचोटि ठोक्यो है तँलाई गाइज। होइन मेरो छोरीलाई तिरान्न त्यत्तिकै भने। बरु त्यो माउलाको भाइ बहिनीलाई के ल्याइदेऊ त छोरी? अँ
भाइले
के गर्दैछौ?
भाइले हिँड्न सिक्दो रहेछ त।
अँ त सक्छ त।
त्यही त नि, भाइ हिँड्न सक्छ। अनि के ल्याइदेऊ त भन त, काठमाडौँबाट के ल्याइदेऊ भन त?
तानिराख्न सक्छ। स्याउ
स्याउ ल्याइदिएछौ? ओहो ल
मामा घर जान अझै बाँकी छ हो। मामा घर जान अझै बाँकी छ हो।
अँ अँ त अझै बाँकी छ यो त, पिच
भर्खर त अलिकति आयो। कति छ कति छ
टाढा रहेछ।
धेरै टाढा छ नि,
थाहा पनि रहेछ।
थाहा छैन त। हुन त गाडीमा छपक्क सुतेर हिँड्थिस् होला। यहाँ पनि बिउ राखेछन् कि है, हिले बिउ राखेछन् यहाँ।
किन लाग्यो कि?
लगभग लगभग सँगसँगै रोपाइ हुन्छ होला हाम्रो गाउँ र यहाँको।
छोरी झोला च्याप्यो हातले माथि अप्ठ्यारो भएको कि नै भन त? भएन भन, अघिभन्दा बरु यस्तै गरौँ होइन है। ल बल्ल बस सजिलो भयो कि नै?
ओ नचल है, आमामामा यहाँनिरको बाटो कहिले बनाउला यार, छ्या। अब हैट तेरि यार, छ्या कट्यो यहाँनिरको बाटो।
अहिले सजिलो भयो न छोरी अघिभन्दा।
यस्तो छ गाइज मेरो माइततिरको बाटो। तर जसो तसो अब बाटो सम्झेर बिहा अरे होइन, जीवन कटाउनलाई बिहा अरे हो। यस्ता बाटो त अब के भनौँ र होइन, जसरी पनि कटाइन्छ। ए कति लोट्यो कति पछार्यो होइन, तर जे भए पनि बाटोले चाहिँ विवाहलाई रोक्दो रहेनछ। म आउने बेला त्यो बाटोको अब अलिकति नक्सा चाहिँ थियो होला, तर यसरी गाडी चाहिँ हिँड्दिनँ भनेपछि अब अहिले कमसेकम मैले बाइक किनेर यसरी आउन त पाएको छु होइन। ल अब यो ठ्याक्कै बबै मिसिने बाटो हो यो चाहिँ। यहाँ सरासर गयो भने बबै जोड्ने हो, तर बिचमा कता कता खाली छ अरे, तर टार्गेट चाहिँ बबै जोड्ने हो अरे। यहाँ पनि विकासहरू भइरहेको रहेछ
आयो उठाउने
है। यो धम्लै धम्लो छ के अरे, ए पास गाइज पास। ए रोलाङ खोलाको हालत यस्तो छ, सब सुकेछ यार। माछा पाउँछ नि, तर म माछा मार्न जाने हो छोरी।
भोलि बाबासँग मासु पाउनु जाने। कति मासु कति मासु जति आउँछ त्यति धेरै मासु भन्नु कस्तो जति आउँछ त्यति है।
राइट। यस्तो छ क्या बाटो त, बाटो सम्झिँदा त म कहिले आउन्न भन्ने जस्तो हुन्छ, तर केही छैन। छोरी बाटो हेर्न, बाटो अगाडि तेरो मम्मीलाई लियो भए पनि बिजोग हुने रहेछ यार, नलिएर ठिकै भयो। होइन अब त आइहाल्ला नि। हेर त यो बाटो हो कि के हो?
मम्मी मम्मी के मम्मी
ल हेर, ओए यहाँ त कचबोही गराउनु लाएर रहेछ, यता त ठुल्ठुलो ढुङ्गा छ त बड्डी।
हामी झर्छौँ, हामी झरौँ, हामी झरौँ खै।
रोक न एकछिन। हो यस्तोमा हो कि डट बाइक कहाँ चाहिन्छ भन्छन् नि मान्छेले, हो यस्तोमा डट बाइक चाहिने। बिछ्याएर एकछिन बिछाउनु त। आमामामामा गाइस बाटो, वेट, ऊ अर्को बाटो बाइक आइहाल्यो यार। Wait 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 wait, है ठ्याक्कै दुइटैको एउटै ट्र्याक पऱ्यो क्या। नझर्नु नझर, अह
नझर्ने
किन
झर्ने होइन, बाक्लो त बाक्लो गराउनु रहेछ है।
आयो बाबु
छ्या यहाँ एकचोटि हालेर फेरि सरिया बिछाएको रहेछ क्या।
अल्को गराउने होला होइन?
अँ
फेरि यो माथि झरेको नि त हो कि यो यताको लागि हो र, कि यो सरिया यताको लागि हो र?
त्यो पनि हुनसक्छ। ए ए तान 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 है एफजेड तान केटा तान। मेरो आधा आयो त यार यही बाटोले लग्यो यार। मेरो जौना बाइक किन्यो भने लगभग 100मा 30% त ए मेरो माइतको बाटोले खान्छ यार। हैट ल एउटा ट्रायल पनि पास भयो। ऊ अगाडिबाट ट्रक आयो, टिप्पर के भने सानोमा ट्रक भनेर कण्ठ गरेको शब्द अहिलेसम्म हराएको छैन। एकैछिन है राजा, होइन माथिल्लो कुनामा छ त,
परेको कहाँ छ?
गइहाल्थ्यो त यार। नझर है, हल्का अगाडि आउनु जान्छ, हल्का यहाँनिर आयो भने म गइहाल्छु। यस्तो तनाव भयो यार। लोड गाडी हो क्या है?
लोड गाडी।
ए होइन म यताबाट छिर्थेँ कि, अब
ठाउँै थिएन अनि
हल्का यतापट्टि पेले त म छिरिहाल्थेँ नि। ठिकै छ, यतिको नचलाए त के गाडी बाइक चलाउने यार, कुरो हो। त आउने बेलामा लुकी लुकी जाने बाटो यो हो गोरेटो।
गोरेटो
अब अहिले चाहिँ देखि देखि जाने बाटो चाहिँ यो ठुलो हो।
पहिलाको
भलक बनाउने चक्करमा कति कति गोपनीयता भङ्ग चाहिँ गरिन्छ है, गर्नु पनि पऱ्यो नि त होइन। सब कुरा म खुलेरै बोल्छु क्या, भलकमा चाहिँ लुकाउँदैन जहाँसम्म मलाई लाग्छ है। ल आइयो भनौँ न, यहाँ बाल्ला भन्न कारण चाहिँ के हो भने यहाँ धेरै बाल्ला थियो होला पहिला, यहाँ समथल छ क्या एकदम ठुलै बजारै जस्तो हुन्छ, नभएर मात्रै हो। त्यही भएर बाल्ला भनेको रहेछन्, बाल्लाको बाल्ला भइहाल्यो। ल कमेन्ट गर्नुहोस् है गाइस, हजुरहरूको पनि यस्तै विकट ठाउँतिर विवाह भएको छ, अब ससुराली जोडिरहेको छ भनेपछि अनि कमेन्टमा मेरो पनि भन्नु र यसो कमेन्ट गरिदिनुहोस् न।
के भन्ने नाइ के भन्ने
अनि मन परेपछि बाटोले छेक्दो रहेनछ, जातपातले छेक्दो रहेनछ।
सुन्नु कि नाइ?
हँ
नाइले के भन्ने सुन्नु कि नाइ?
के भन्यो?
यस्तो अप्ठ्यारो ठाउँ छ, बाटोहरू छ भनेपछि नाइ के भन्ने रे?
ए होइन होइन, ल परेपछि त बाटोले कहाँ छेक्छ त छोरी, जातभातले त छेक्दैन, हामी त झन् उल्टो मगर मगर पऱ्यौँ।
नाइ के भन्ने
हैट
अब यतातिर नआइसला कोही पनि बिहे गर्नु भन।
होइन होइन, आउनुपर्छ गाइज, यतातिर ससुराली जोड्नु है, साथी त हुम्ला यार, सँगसँगै आउने। बाप बाप अगाडिको उठ्यो यार।
जाने भए हाम्रो
ल फाइनली हामी चाहिँ आइपुग्यौँ है।
काठ छिरेको
काठ फाल्यौ केही बोल न अब म
कस्तो अप्ठ्यारो गाह्रो भइगयो आइयो गाइस भन्नु।
ल फाइनली हामी चाहिँ आइपुग्यौँ गाइज। अब बाटो देखिसक्नुभयो, लास्टै बिजोग छ क्या। अनि जे होस् भनौँ न, यात्रा सकुशलै भयो, एक ठाउँ पनि जिगज्याग भएन। मेरो बुवा चाहिँ ऊ माथि घाँस झार्दै हुनुहुन्छ, मम्मी परबाट आउनु भएको छ। यो ड्युटी हिँडिसकेँ। अब त्यही हो, भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला गाइज। आफ्नो स्ट्रगल लाइफ त होइन होइन। अनि अहिले आजभोलि अलिकति तनावले सोचे जस्तो भलक दिन पाइएको छैन, गाह्रो छ। तर अब हामी 2-4 दिनको बसाइ होला जस्तो लागिरहेछ। साली पनि उतातिर अब त्यही गाडीमा आउँछन् होला। अब ट्राफिकहरू सबै आइसकेको छ, अघि नै मैले भनिसकेँ। खासै मानवीय क्षति भएन। अब त्यही गाडी कुचेको, अब पावर हुनेले पावर जुदाउने हो, नत्र भने हिसाब बराबर भन्ने आउने हो। तर जे होस्, त्यही साली काठमाडौँबाट हिजो हिँडेको आज आइपुग्यो। ल आउनु नि त भनेपछि म आएको, नत्र मलाई हिँड्नै काहीँ पनि मन लागेको छैन गाइस, हिँड्न काहीँ पनि मन लागेको छैन, बोल्न पनि मन लागेको छैन। तर जे होस्, तनाव सबैलाई आउँछ है, तर सङ्घर्ष स्ट्रगल भन्ने कुराहरू मान्छेले छोड्नुहुन्न। सुख दुःख जीवनको मेलै हो। यही हो। अब धेरै पेक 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 नबोलौँ, अब आइयो भनौँ न फाइनली। यतातिर 1-2 दिन बसाइ भएपछि सायद अब फर्किन्छौँ होला। माया छँदैछ गाइज, सपोर्ट गरिदिइराख्नु होला। आजभोलि अब मोनिटाइज भइसक्यो, एडसेन्स पनि आइसक्यो। अब भन्ने हो भने त अब गणित पनि झर्ने अवस्थामा भएको, तर अलिकति भलक दिन पाइएको छैन। तर जतिले पनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, तर कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला। कमेन्टले चाहिँ लास्ट मोटिभेट मिल्छ गाइज। ल यस्तै हो मेरो ससुराली। अर्को भिडियोमा जोड्यौँला, आजलाई छुट्यौँ। Thanks for watching guys. यहाँ एकदम किचड थियो, अहिले प्लास्टर गर्नु भएको रहेछ। भित्र छन् गाई गोरुहरू, मेरो माइती घर, ससुराली घर।
भित्र बस्नु जाए, भित्र अलि चिसो शीतल छ, शीतल त के हुनु धन्न त्यहाँ किर्तन भन्दा डर लागेको छ कुनै के।
हामी चाहिँ एकछिन दही खाइदिएको है अब। ए चट्ट चट्ट काट्ने अर्ग्यानिक
गोले
दही, दही दुध त सबै।
खाना खाँदा नि ब्लग।
आसिका लिएर न
अलि उठाउने हामी त अब सुत्नु
हजुर उहीँ माथि उहाँ कालचे
काल्चे त्यही चन्द्र दिदीको घर मुल त्यो कटेज मुलतिर अनि गइरहन्दा डाक्टरतिर
अहिले तलतिर यस्तो मोड छ नि,
बजे समातम।
गएर जानु भएको छ नि। म चिन्नु त
घुँडा दुखेछ
बाबु यहाँ आउँदै चिप्लो
आमा माथिको पप्पी खाइ।
के होला नानीको त मामासित गएर।
बाबु
मेरो भदै मसँग नबोल्ने भयो आज, हो कि नै? खाने मात्रै भयो।
मोबाइलमा देखे त पुसाजु पुसाजु भन्छ।
है यस्तो पनि हुन्छ त, अप्रत्यक्ष माया त कहाँ हुन्छ त।
बोले।